यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
देश विदेशमा अनि नेपालमा जहाँ कहीँबाट परमेश्वरको वचन सुन्नलाई तयारी हुनुभएको छ र यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो कुवेतबाट हाम्रो पासाङ भाइ र साथै बहराइनबाट विक्रम भाइ, दुबईबाट हाम्रो विकेश भाइ र अनि अर्को कुन भाइ, यसरी रामचन्द्र भाइ है, अनि इन्डियाबाट हाम्रो दीपक भाइ, जहिले पनि वचन सुन्नलाई अनि देखिराखेको छु मैले। प्रभुले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, म आज वचन शङ्काको विषयमा बोल्दैछु। शङ्काले चाहिँ साँच्चै नै शङ्का चाहिँ विश्वासको एउटा उल्टो हो है। जब शङ्का आउँछ भने विश्वासले काम गर्नु के भन्छ, शङ्काले चाहिँ डुबाउँदछ, शङ्काले चाहिँ बर्बादै गराउँदछ। किनभने जब शङ्का हुन्छ त्यसपछि चाहिँ धेरै कुराहरू बिग्रिन्छ। यसकारणले प्रभुले पनि शङ्का गर्नेहरूलाई हकार्नु भएको छ, विश्वास गर्नेलाई भन्नुभएको छ कप्तानलाई पनि, ल तिम्रो विश्वास चाहिँ कति ठुलो है, यस्तो विश्वास त इस्राएलमा पनि पाएको छैन भन्नुभयो। जो विश्वासी छ उहाँहरूलाई परमेश्वरले के गर्नुहुन्छ त, प्रभु येशूले पनि एकदमै के खुसी हुनुहुन्छ है। उहाँ चाहिँ जसले शङ्का गर्छ उसँग चाहिँ परमेश्वर पनि रिसाउनु भएको कुराहरू हामी देख्दछौँ। आउनुहोस्, म आज हेर्नेछु मत्ती 14:31 मत्ती 14:31 झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्यौ? येशूले के गर्नुभयो रे? ए अल्प विश्वासी, किन शङ्का गर्यौ? पसारेर समात्नुभयो र अनि त्यहाँबाट भन्नुभयो, किन शङ्का गर्यौ? ए अल्प विश्वासी, किन शङ्का गर्यौ? यदि प्रभु येशूले त्यतिखेर नसमात्नु भएको भए पत्रुस चाहिँ पानीमा डुबेर मर्थे। किन भन्दाखेरि त्यो समय चाहिँ जब 5000लाई खुवाएर उहाँहरू छुट्टिनु भएको थियो, प्रभु चाहिँ एक्लै डाँडामा गएर प्रार्थना गर्न जानुभएको थियो, चेलाहरूलाई चाहिँ बिदा गरेर पठाउनु भएको थियो। अनि चेलाहरू डुङ्गा चढेर निकै टाढा पुगिसकेका थिए। त्यतिखेर चाहिँ उल्टो आँधीबेरी आयो। उल्टो बतास चलेको कारणले गर्दाखेरि उनीहरूको डुङ्गा चाहिँ डुब्नै लाग्यो। अनि डुङ्गा डुब्नै लागेको कारणले त्यहाँनिर उनीहरूलाई ठुलो डर भयो। हामीले 14को यहाँनिर हेऱ्यो भनेदेखि पाउँदछौँ, 22देखि हामीले हेऱ्यो भनेदेखि चाहिँ पाउँदछौँ। अनि साँच्चै नै त्यहाँनिर चाहिँ के भयो त, ठुलो आँधी आएर उनीहरू चाहिँ डरले अब प्रभु पनि त्यहाँ साथमा हुनुहुन्थेन, प्रभु एक्लै डाँडामा प्रार्थना गर्नु जानुभएको थियो र अनि त्यहाँनिर उनीहरू डुब्न लाग्यो, उनीहरूको जीवनमा समस्या आयो। अनि त्यति बेला चाहिँ 3 बजेतिर थियो, रातको 3 बजे प्रभु चाहिँ पानीमा हिँड्दै आउनुभयो। टाढाबाट पत्रुसले देख्यो। अनि त्यसपछि पत्रुसले के भन्दछ त, भूत, ओहो भूत आएछ हैन। चेला चाहिँ आफ्नो प्रभु येशू चाहिँ आफ्नो चेलाहरू त्यहाँनिर अप्ठ्यारोमा पर्यो भनेर आउँदै हुनुहुन्छ, चेलाहरूतिर आउँदै हुनुहुन्थ्यो, चेलाहरूको डुङ्गातिर आउँदै हुनुहुन्थ्यो। तर चेलाहरू चाहिँ के गरेछ, आत्तिएको छ, भूत भनेर डराएको छ, मुखले पनि भूत भनिसक्यो। अनि त्यतिखेर प्रभुले के भन्नुभयो, साहस गर, नडराऊ है। यहाँ 27मा हेऱ्यो भने तब येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। चेलाहरू डराइसकेका थिए। अनि प्रभुले भन्नुभयो, साहस गर, नडराऊ, म नै हुँ। अनि आवाजले चाहिँ सुन्यो पत्रुसले, येशू प्रभु पानीमा आउँदै हुनुहुन्थ्यो। त्यसपछि पत्रुसले के भन्छ त, ओहो, अनि उसले भनेको हुन्छ त्यहाँनिर, पत्रुसले उहाँलाई भने, हे प्रभु, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् है। तपाईँ जस्तै तपाईँ कहाँ आउनको लागि तपाईँ जस्तै पानीमाथि हिँड्दै म आउन सकौँ, मलाई आज्ञा दिनुहोस् भनेर चाहिँ कसले भन्दछ त, पत्रुसले भन्यो। त्यसपछि ल आऊ भन्नुभयो। अनि पत्रुस डुङ्गाबाट ओर्लिएर उसले त्यतिखेर प्रभुलाई मात्रै हेरेको थियो, कुनै समस्यालाई पनि हेरेन। अनि पत्रुस चाहिँ डुङ्गाबाट ओर्लिएर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लाग्यो। हेर्नुहोस् त, विश्वासले कहाँमाथि हिँडायो, पानीमाथि हिँडायो। जब उसले प्रभुलाई हेर्दै गए दायाँ बायाँ कुनै पनि कुराहरू, त्यो आँधी बेरी बतास केलाई पनि हेरेन। म चाहिँ यसरी अब पानीमा छु भन्ने कुरा पनि उसलाई त्यो पनि सम्झना भएन। प्रभुको आवाजलाई अनि जसरी पछ्याएर प्रभुले जो भन्नुभयो आउनुहोस् भन्नुभयो, ऊ चाहिँ साँच्चै नै डुङ्गाबाट ओर्लिएर अनि येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। 30मा, तर बतास जोडले चलेको देखेर तिनी डराए। येशूलाई हेर्नु छोडेर अब बतासलाई हेर्न थाल्यो। अनि तिनी के भयो त? डराए। तब डराए, जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। उसले बतासलाई नहेरेसम्म त पानीमाथि हिँड्दै थियो त, प्रभुतिर जाँदै थियो। तर जब बतासलाई हेर्न थाल्यो त्यसपछि ऊ डुब्न लाग्यो अनि भन्दछ कि हे प्रभु मलाई बचाउनुहोस्। हामी पनि कतिचोटि प्रभुलाई हेर्नुको सट्टा हामी समस्यालाई हेर्छौँ अनि समस्याले हामीलाई डुबाउँछ, समस्याले हामीलाई निराशा बनाउँछ, समस्याले हामीलाई अगाडि बढाउँदैन। किनभने समस्यालाई हेरेपछि शङ्का आउँदछ। अहिले पनि देशको कुराहरू गर्दाखेरि कति मान्छेहरू अब डामाडोल भएको छ, अब साँच्चै नै अबको के हुने होला है, अझ सल्लाह के के को कुराहरू लिएर अब चाहिँ यो देश कता लाग्छ होला, अब साँच्चै नै नाकाबन्दीको कुराहरू विभिन्न कुराहरू पनि गर्दछन्। तर हामीले चाहिँ हेर्ने चाहिँ त्यो सबै कुरालाई पछाडि राखेर प्रभुलाई हेर्नुपर्छ। प्रभुलाई नै, प्रभु नै हाम्रो साथमा हुनुहुन्छ भनेर चाहिँ हामी हेर्नुपर्छ। अनि त्यसपछि उसले भनेको, हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले के गर्नुभयो? हेरिरहनु भएन, ल डुबिजा भनेर भन्नु भएन। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो। हामी समस्यामा परेको बेलामा हामी प्रभुलाई पुकार्दछौँ भने प्रभुले हामीलाई झट्टै समात्नुहुन्छ, सम्हाल्नुहुन्छ। हालेलुया। समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, हे अल्पविश्वासी, किन शङ्का गर्यो? त्यहाँ अलिकति प्रभु रिसाउनु भएको छ। तिम्रो अल्पविश्वास, तिम्रो शङ्काको कारणले आज चाहिँ यो अवस्था भयो, झन्नै तिमी डुबेका थियौ। अनि त्यसपछि जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास चाहिँ थामियो। हेर्नुहोस् त, प्रभु येशू अनि डुङ्गामा आउनु भएपछि त्यो बतास चाहिँ थामिएको छ। प्रभुलाई धन्यवाद होस्। किन शङ्का गर्यौ भनेर उहाँले भन्नुभयो। फेरि हामी अर्को पदमा अर्को ठाउँमा हेर्नेछौँ। मत्ती 21:21 र 22 हेर्नेछौँ। त्यहाँ पनि प्रभुले भन्नुभएको छ, मत्ती 21:21 र 22 हेर्नुहोस् त। येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलेर समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन। एक दिन बिहान प्रभु येशू अनि जुन बाटोमा जाँदै हुनुहुन्थ्यो त्यो अन्जीरको बोट थियो बाटोमा। अनि त्यतिखेर प्रभुले चाहिँ के गर्नुभयो त? भोकाउनु भयो। भोकाउनु भएपछि त्यो बोटमा चाहिँ कुनै फल पाउँछ कि भनेर उहाँ जानुभयो, हेर्नुभयो, तर त्यहाँ अन्जीरको बोटमा के थिएन? फल थिएन, पात मात्रै थियो। अनि त्यति नै खेर येशू प्रभुले अनि त्यो बोटलाई अबदेखि तैँले कहिले फल नफलाउनु भनेर सराप्नु भयो। अनि भोलिपल्ट फेरि त्यही बाटो भएर फर्काउँदै हुनुहुन्थ्यो। अनि चेलाहरूले त्यो कुरा सुनिरहेका थिए। अनि प्रभु यो रुख त सुकेछ त, यो बोट त भनेर भन्दाखेरि हो त्यही कारणले भन्दै हुनुहुन्छ। अनि चेलाहरूलाई अनि साँच्चै नै होइन, साँच्चै म भन्दछु तिमीहरूलाई, के भन्दा साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ भने। शङ्काको उल्टो चाहिँ के हो त? विश्वास हो। विश्वासले चाहिँ बलियो बनाउँछ भनेदेखि शङ्काले चाहिँ भत्काइदिन्छ, शङ्काले चाहिँ डुबाइदिन्छ, शङ्काले त बर्बादै बनाइदिन्छ, हैन? अनि त्यसपछि उहाँले भन्नुभयो, यो रुखलाई मात्र होइन, तिमीहरूले यो पहाडलाई पनि हटेर जाऊ भन्छ भने शङ्का नगरिकन प्रार्थना गर्छ भने त्यो पनि हुनेछ। पहाड भनेर एउटा डाँडालाई हटिजा हटिजा होइन, हाम्रो कतिवटा समस्याहरू हुन्छ, विभिन्न बाधाहरू पनि भइरहेको हुन्छ, त्यो कुरालाई हटिजा भन्यो भने हट्ने छ भनेर भन्नुभएको। अनि त्यो फलको कुराहरू गर्दाखेरि हामीमा पनि परमेश्वरले सधैँ फल खोज्नुहुन्छ। यदि हामीमा पनि त्यो फल छैन, पात मात्रै छ भने प्रभुले भन्नुहुन्छ आज पनि पात मात्रै, भोलि पनि पात मात्रै, के काम थियो हैन? हामी पनि फलदायी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामी अर्को पद हेर्नेछौँ, मर्कुस 16को हामी हेर्नेछौँ 14। पछिबाट उहाँ 11 चेलाहरू कहाँ तिनीहरू भोजनमा बसेको बेलामा देखा पर्नुभयो। अनि तिनीहरूले अविश्वास के अरे तिनीहरूको अविश्वास, चस्मा पनि अचम्म छ, तिनीहरूको अविश्वास र हृदयको कठोरताको लागि उहाँले तिनीहरूलाई के गर्नुभयो? हप्काउनु भयो। किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। हेर्नु त, प्रभु जीवित भइसक्नुभयो, मृत्युबाट बौरी उठिसक्नुभयो प्रभु भनेर जब चाहिँ त्यहाँनिर कुराहरू भएका थिए, अनि कसले विश्वास गरेन? विश्वास नगर्ने चाहिँ थोमा हो। खास गरी थोमाले चाहिँ के भन्नुभयो, चेलाहरूले भन्दै गर्दाखेरि जबसम्म चाहिँ म उहाँको हातको डोबहरू, कोखा भालाले हानेको त्यो डोबहरू ती सबै म देख्दिनँ तबसम्म चाहिँ म के गर्दिनँ, मेरो हातले छाम्नुपर्छ रे, देखेर मात्र हुँदैन, म मेरो औँलाले छाम्नुपर्छ, अनि मात्रै म विश्वास गर्छु भनेर थोमाले भनेको हुन्छ। अनि त्यतिखेर चाहिँ यहाँनिर तिनीहरूको अविश्वासलाई देखेर प्रभु खुसी हुनु भएन। अनि के गर्नुभयो? अविश्वास छ, हृदयको कठोरता छ, अनि त्यसको लागि चाहिँ तिनीहरूलाई प्रभुले हप्काउनु भयो। किनभने उहाँ चाहिँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूका कुरा चाहिँ तिनीहरूले विश्वास गरेका थिएनन्। कतिले भने हामीले त प्रभुलाई देख्यौँ, हाम्रो प्रभु बौरी उठ्नु भएछ, हाम्रो प्रभुले त मृत्युलाई जित्नु भएछ भन्ने कुराहरू खुसी भयो होला नि कतिहरू। तर कसले विश्वास गरेन? थोमाले विश्वास गरेन। हेर्नुहोस् त, प्रभुलाई धन्यवाद होस्। हामी हेर्नेछौँ यहाँनिर यूहन्ना 20:27 हामी हेर्नेछौँ। यूहन्ना 20:27। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर। किनभने थोमाले भनेको कुरा प्रभुले थाहा पाइसक्नु भएको थियो। प्रभु त त्यहाँ हुनुहुन्थेन, तर पनि थाहा पाइसक्नु भएको थियो। यहाँ हेर, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो औँला बढाएर मेरो कोखामा हात हाल रे, के रे
तिम्रो हात बढाएर।
कोखामा हाल र शङ्का नगर तर विश्वासी हौ भन्नुभयो प्रभुले थोमालाई। 12 जना चेला मध्ये पनि एकजनाले त 30 टुक्रा चाँदीमा बेचिदियो है। हिजो मैले हेर्दै थिएँ, हिजो यहुदीहरूलाई बेच्नको लागि हामानले कति किलो चाँदी राखेको थियो अरे? 30 किलो चाँदी तपाईँको कोषमा जम्मा गरिदिन्छु र अनि के गर्नु रे, अनि यहुदीहरूलाई तहसनहस गर्नु पर्यो, उनीहरूको जाति नै के रे नाम निशाना मेटाइदिनु पर्यो भनेर चाहिँ त्यहाँनिर एस्तरको पुस्तकमा हामी पाउँदछौँ। यहाँ हामानले राखेका थिए है हिजोको वचनमा, हिजो शुक्रबारको वचनमा। अनि यहाँनिर यहुदाले जसरी 12 जना चेला 3 वर्षसम्म प्रभु येशूले सँगसँगै लिएर हिँड्नुभयो। हामी अगुवाहरूलाई कतिचोटि त्यस्ता व्यक्तिहरू पनि हामीले भेट्छौँ, कोहीहरू हामीलाई हौसला दिने व्यक्तिहरू पाउँछौँ, कोहीहरू खायो कि क्या हो है के के भन्ने कुरा आफ्नै पास्टरमाथि शङ्का गर्ने, आफ्नै अगुवाहरूमाथि शङ्का गर्ने है, एल्डर डिकनहरूमाथि शङ्का गर्नेहरू पनि भेट्छौँ। तर ती व्यक्तिहरू चाहिँ के हो त, अघि नै अन्जिरको बोटलाई हेऱ्यौँ नि हामीले, पात मात्रै फल नभएको विश्वासी, पात मात्रै भएको विश्वासी क्या है। त्यो चाहिँ आधी गाग्रो जहिले हल्लिन्छ। हामी सबैले याद गर्नुपर्छ, हामी अगुवाहरूले भोरी गाग्रो बोकेर हिँड्यो भने कहिले पनि हल्लिँदैन।
है, आधी गाग्रो भए पनि हल्लिन्छ। जसको विश्वास छ आफ्नो पास्टरमाथि, आफ्नो मण्डलीलाई कसरी चाहिँ होइन विकासमा लाने, कसरी आफ्नो मण्डलीलाई राम्रो बनाउने, आफ्नो विश्वासी जनहरूलाई कसरी राम्रो हेर्ने भन्नेहरूले त त्यस्तो शङ्का पनि गर्दैन। जसले दिँदैन फेरि त्यसले शङ्का गर्छ, भेटी कहाँ गयो होला है, पास्टरले पो खायो कि के गर्यो होला, त्यस्तो शङ्का गर्छ। अनि बिस्तारै अरूलाई भाँड्न थाल्छन् है। त्यस्ता भाँड्नेहरू थिए हाम्रोमा पनि, त कोही चाहिँ नि संसारतिरै फर्केर गए, त्यस्तो कुराहरू। त्यो कारणले गरेर पात मात्रै भएर हुँदैन, भरि गाग्रो जस्तै हाम्रो विश्वास है एकदमै आफ्नो प्रभुमाथि भरोसा। त्यस्ता व्यक्तिले त प्रभुलाई पनि शङ्का गर्छ नि, पास्टरलाई शङ्का गर्नु त प्रभुलाई शङ्का गर्नु पनि हो नि। किनभनेदेखि प्रेरितको पुस्तक प्रेरित 9 हामीले हेर्दछौँ भने त्यहाँ पाउँदछौँ कि साउल थियो त्यतिखेर, साउलले चाहिँ विश्वासीहरूलाई एकदम सताइरहेको थियो। अनि प्रभुले एक दिन दर्शन दिनुभयो बाटैमा, हे साउल साउल भनेर बोलाउनु भयो, तिमी किन सुइरोमा लात हान्छौ अरे। विश्वासीलाई सताउनु भनेको है, एउटा विश्वासीलाई सताउँदा प्रभुलाई मन दुख्यो भने, एउटा पास्टरहरूमाथि शङ्का गर्यो भने, अगुवा एल्डर डिकनहरूमाथि शङ्का गर्यो भने त्यो व्यक्तिको हालत पछि कस्तो होला है। कुनै पनि मण्डलीका विश्वासीहरूले आफ्नो पास्टरप्रति, आफ्नो मण्डलीप्रति कहिले शङ्का नगर्नु। त्यो चाहिँ दुष्टबाट आएको, त्यो शङ्काबाट आएको होइन। र दुष्टले चाहिँ शङ्का हालिदिन्छ फेरि। त्यो कारणले गर्दाखेरि परमेश्वरले चाहिँ विश्वास हालिदिनुहुन्छ, दुष्टले चाहिँ शङ्का हालिदिन्छ क्या। याद गर्नुपर्छ ती कुरालाई। यसकारण अनि त्यतिखेर भन्नुभयो, हे साउल किन तिमी सुइरोमा लात हान्छौ? होइन, तपाईँ को हुनुहुन्छ? म येशू, किन मलाई सताउँछौ भन्नुभयो। आज क्रिस्चियनलाई सताउनु चाहिँ के हो त? येशूलाई सताइरहेको हो। हिजो भर्खरै मैले हाम्रो पास्टर केशव आचार्यको श्रीमती गुरुआमाबाट सुन्दै थिएँ है। तर के हो त भन्दाखेरि आज केशव आचार्य पास्टरज्यूलाई जे गरिरहेको छ त्यो उहाँलाई होइन, परमेश्वरलाई गरेको। जति परमेश्वरलाई सतावट दिन्छ, येशू क्रिस्चियनहरूलाई सतावट दिन्छ, त्यो चाहिँ परमेश्वरलाई सतावट दिएको। अनि जसले सतावट दिन्छ तिनीहरूको जीवनमा चाहिँ अनि आशिष होइन, श्राप आउँदछ, समस्या आउँदछ तिनीहरूको जीवनमा। यस कारणले गर्दाखेरि हामी होसियारी हुनुपर्दछ। अनि तिमीले सुइरोमा लात हान्नु राम्रो छैन। त्यति मात्रै हो, साउल के भयो? नदेख्ने भयो, त्यहीँको त्यहीँ ज्योति पनि चम्केको आवाज पनि आयो। अनि त्यसपछि त्यो त्यति नै खेर साउल है, मै हुँ भनेर व्यवस्थालाई बोकेर हिँडेको, म जस्तो चाहिँ को छ र भनेर क्रिस्चियनलाई नामेट गर्छु भनेर हिँडेको हो चाहिँ। हेर्नु त, पछि गएर उसले पश्चाताप नगरेको भए सायद ऊ नै नामेट हुन्थ्यो। तर उसले के गर्यो? पश्चाताप गर्यो। आवाज आयो नि, तपाईँ को हुनुहुन्छ? येशू है, किन मलाई सताउँछ? क्रिस्चियनहरूलाई सताउनु चाहिँ मलाई सताउनु हो भनेर येशूले भन्नुभएको थियो। अनि त्यति नै खेर साउलको उसको चाहिँ आँखै देखेन, खानु पनि सकेन, साथीहरूले डोडाउन थाले उसलाई। अनि पछि गएर अनि उसलाई के भएको थियो त? अनि प्रभु येशूले नै एउटा हननियालाई भनेर भन्नुहुन्छ कि गएर जाऊ, एउटा साउल भन्ने व्यक्ति त्यहाँनिर आँखा पनि नदेखेर 4 दिन भयो, केही पनि खाना पनि खानु सकेको छैन, आँखा पनि देख्दैन, गएर प्रार्थना गरिदेऊ, तिम्रो हात राखेर प्रार्थना गरिदेऊ भनेर भन्नुहुन्छ। अनि उसले त अझै भनेको हुन्छ हननियाले, होइन प्रभु, किन क्रिस्चियनहरूलाई सताउने, तपाईँको जनहरूलाई सताउनेको लागि किन प्रार्थना गर्नु जानु पर्यो भनेर उहाँले भन्नुहुन्छ। मान्छेको विचार र परमेश्वरको विचार त मिल्दैन। अनि त्यसपछि अनि के गर्नुभयो त? जाऊ न, उसले पछि गएर राजाहरूलाई सुसमाचार गर्नेछ, अरू धेरै जातिहरूलाई सुनाउनेछ, मेरो खातिर उसले कति दुःख कष्टहरू भोग्नु पर्नेछ भनेर चाहिँ अनि भन्नुहुन्छ। अनि गएर चाहिँ सामुएलले के अरे हननियाले गएर चाहिँ प्रार्थना गरिदिनु भयो साउललाई, भाइ साउल भनेर। अनि त्यहाँबाट प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गर्ने बित्तिकै उसको टाउकोमा हात राखेर हननियाले प्रार्थना गरिदिनु हुँदाखेरि अनि जब चाहिँ उसको के भयो त? आँखाबाट चिप्राहरू झरेको हुन्छ। त्यो चाहिँ पापको चिप्राहरू, कतिचोटि पापको चिप्रा नझरेकोहरूले चाहिँ अरूलाई सताएर बस्छ क्या। पापको चिप्रा हुन्छ नि, पापको चिप्रा, उसको पनि त्यो पापको चिप्रा भइरहेको कारणले अनि विश्वासीहरूलाई सताएर हिँडेको थियो नि त। आज कतिजनाहरूले पापको चिप्रा भएको कारणले गर्दाखेरि अनि सताउँछ, शङ्का गरेर है, दुःख दिनु थाल्छ। अनि जब चिप्रा झऱ्यो नि, अनि त्यसपछि उसले आँखा देख्छ। अनि देखेर अनि उसले चाहिँ सामु के अरे हननियालाई सोध्छ, अब म के गरौँ? अनि त्यसपछि हननियाले भन्नुहुन्छ, ढिलो नगर्नुहोस्, आफ्नो पाप पखाल्नुहोस्, बप्तिस्मा लिनुहोस् अनि प्रभुको सेवा गर्नुहोस्। आमेन। प्रभुको सेवा गर्नुहोस्। अनि त्यति नै खेर उसले बप्तिस्मा लिएर प्रभुको सेवामा लागेको हुन्छ। हेर्नुहोस् त, पावलको जीवन अस्ति हामी अध्ययनमा थियौँ, प्रेरितको पुरा पढेर अहिले हामी उसमा के भन्छ रोमीमा छौँ। पावलको जीवन हामी हेर्दैछौँ, राजाहरूलाई सुसमाचार सुनाएर अनि उहाँले नै भन्नुहुन्छ, न अनिकालले, न दुःखले, न खेदोले, न सतावटले, कुनै पनि कुराले येशूबाट मलाई अलग गर्नु सकिँदैन भनेर भन्नुभएको छ। अनि येशूसँग यति बलियो हुनुभयो पावल। हेर्नुहोस् त, परमेश्वरलाई धन्यवाद होस्। अनि त्यो कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। अनि हामी हेर्नेछौँ 27 है, 27लाई हामीले हेऱ्यौँ। 20को 24देखि हामीले हेर्छौँ भनेदेखि यहाँनिर 24देखि हेर्नु त यहाँ के भनेको छ। मैले 27मा गएँ एकै तालमा। येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन् अरे। अघि नै मैले भनिसकेँ, थोमस त्यहाँ थिएनन्। अनि यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ, हैन, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई के भने, जबसम्म म उहाँको हातमा किल्लाहरूका डोब देख्दिनँ र किल्लाहरूका डोबमा मेरा औँलाहरू हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ रे। हेर्नु त, उहाँले भन्नुभएको। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीहरूसँगै थिए रे। 8 दिनपछि चेलाहरू चाहिँ ढोका थुनेर बसिराखेको थिए, अनि ढोका पनि थुनिराखेको थियो। त्यति बेला के भएछ त, अनि थोमा पनि थिए, अनि तिनीहरूसँग ढोका बन्द गरेका थिए, बन्द थिए। तर येशू भित्र प्रवेश गर्नुभयो। येशू चाहिँ भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। आमेन। तिमीहरूलाई शान्ति भनेर उहाँ त्यो चेलाहरूको बीचमा जानुभयो अनि भन्नुभयो। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख। प्रभु त्यहाँ त हुनुहुन्थेन नि त, उसले शङ्का गर्दाखेरि होइन, तर प्रभुले भन्नुभएको छ, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, मेरा हात के अरे तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर, विश्वासी हौ भन्नुभयो। हेर्नु त, विश्वासी हौ भन्नुभयो। त्यसपछि थोमाले उहाँलाई भने, हे प्रभु र मेरा परमेश्वर भनेर उसले त्यतिखेर चिनेको हुन्छ। आफूले छामेपछि हैन, अरू साथीले भनेको कुरा पत्याएको थिएन। अनि त्यसपछि मेरो परमेश्वर भनेर उसले चाहिँ अनि स्वीकार गरेको हुन्छ। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेकै छैनन् र पनि विश्वास गर्छन्। आमेन। हामीले त येशूलाई देखेनौँ, तर वचनै सुनेर येशूलाई विश्वास गर्यौँ। हेर्नुहोस् त, त्यही थोमा इन्डियामा सुसमाचार गर्न जानुभयो। म बेङ्गलोरमा गएँ, श्रीलङ्का गएँ, अनि त्यो अर्को अरू इन्डियातिर पनि गएँ। अनि त्यहाँनिर हेर्नु त कस्तो चाहिँ है, प्रभुलाई जब पहिला शङ्का गर्थ्यो, पछि उसले स्वीकार गर्यो। त्यसपछि इन्डियामा उहाँले चाहिँ सुसमाचार गर्नुभयो। अहिले इन्डियामा, नेपालमा भन्दा इन्डियामा एकदमै राम्रो चाहिँ विश्वासीहरू हुनुहुन्छ। प्रभुको ठुलो ठुलो कामहरू भइराखेको छ। प्रभुलाई धन्यवाद होस्। हेर्नुहोस् त, शङ्काले के गर्दो रहेछ त? शङ्काले चाहिँ हामीलाई एकदमै डुबाइदिन्छ। कतिजनाहरूको श्रीमती प्रति श्रीमानले शङ्का गर्छ अनि प्रेम गर्नु सक्दैन, प्रेमको सट्टो शङ्का गर्छ, कोहीसँग बोल्यो भने शङ्का गर्छ। कतिको श्रीमतीले श्रीमानलाई अलिकति ढिलो आयो भने पनि, होइन आज कता बस्नुभयो, के गर्नुभयो, के गर्यो, कोसँग, यस्तो कुराहरू। शङ्काले चाहिँ घर पनि बिगार्छ। शङ्काले चाहिँ मण्डलीमा पनि, मैले अघि नै भने, विश्वासीहरूले अगुवाहरूमाथि शङ्का गर्दछ भने के हुन्छ त? त्यहाँ चाहिँ दुष्ट पस्यो भनेर डर लाग्नुपर्छ। दुष्टले चाहिँ अब अलिकति भाँड्नु खोज्दैछ है भनेर डराउनुपर्छ।
सतर्क हुनुपर्दछ। त्यो मान्छे फेरि जसले त्यो शङ्का गर्दैछ मलाई चाहिँ दुष्टले चलाएको रहेछ भनेर उसले चाहिँ आफूलाई सतर्क राख्यो भने प्रभुले आशिष दिनुहुन्छ। यदि होइन आजै पनि खोतल्ने भोलि पनि खोतल्ने गरेर त्यो बुवासो जस्तो हुन थाल्यो भने चाहिँ, भेडाको भेषमा बुवासो हुन थाल्यो भने चाहिँ उसको जीवनमा फेरि खतरा पनि हुन्छ। यस कारणले गर्दाखेरि आज मैले वचन के को विषयमा लिएर आएँ त? शङ्का है। शङ्काले चाहिँ हामी विश्वासीहरूले शङ्का गर्नु हुँदैन। हाम्रो भविष्य कता जाला, हाम्रो अब बुहारी कस्तो पाउने हो, हैन, ज्वाइँ कस्तो पाउने हो, अथवा अब मेरो जागिर अब के हुने होला, देशको अवस्था यस्तो छ, मेरो व्यापार बिजनेस कस्तो हुने होला, हैन, केही कुरामा शङ्का गर्नु पर्दैन प्रभुको हातमा। किनभने यर्मिया 29:11 भन्नुभएको छ, तिमीहरूको निम्ति मैले यस्तो योजना बनाएको छु, तिमीहरूलाई भविष्य दिनलाई, है, तिमीहरूलाई आशा दिनलाई, तिमीहरूको उन्नति गर्नलाई। आमेन।
आमेन।
उहाँले उन्नति गर्नुहुन्छ हाम्रो, उहाँले भविष्य दिनुहुन्छ, उहाँले आशा दिनुहुन्छ। सबै कुरा उहाँको हातमा राखेर हामी अगाडि बढ्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। म पनि पहिला धेरै शङ्का गर्थेँ, अनि खाइ नखाइकन सुनहरू बनाएको थिएँ। यहाँ पनि ब्रेसलेट बनाएको 2 तोलाको, त्यहाँबाट यहाँ सिक्री पनि 2 तोला आधाको जस्तो थियो। अनि कसैले यसो अब बिहा यताउता पऱ्यो भने माग्नु आउनुभयो भने हराइदिन्छ होला, शङ्का के मलाई पहिला नै हराइदिन्छ होला भनेर म दिने नै थिइनँ। सुन पनि कहाँ दिनु, अब प्रभुलाई पाएको छैन, अब छुचो होइन, अनि कहाँ दिनु, सुन पनि हराइदियो भने भनेर म दिन्थिनँ। सधैँ मलाई शङ्का हुन्थ्यो। तर प्रभुलाई हेर्नु त, शङ्का गरेको कारणले गरेर यो मेरो 2 तोलाको ब्रेसलेट पनि हरायो, अनि त्यो सुन पनि सिक्री पनि हरायो। एक दिन म ज्ञानेश्वर प्रभुलाई पनि पाइसकेको थियो त्यति बेला, अनि किनभने प्रभुलाई पाएको कारणले मन चाहिँ ढुक्कै भयो। त्यस्तो प्रभुलाई नपाउँदै हराएको भए सायद अब त्यस्तो छुचो मान्छे बौलाउँथ्यो होला। तर के भयो त, प्रभुलाई पाएर अनि त्यहाँदेखि हराएको कारणले मलाई त्यस्तो केही पनि लागेन। अनि ज्ञानेश्वर चर्चमा शुक्रबार चाहिँ पवित्र आत्माको सेवकाई हुन्थ्यो। अनि मेरो ठुलो छोराले चाहिँ एकदम मन पराउने पवित्र आत्माको सेवकाईमा, अनि जाउँ जाउँ भनेर उसले आज जाउँ कि मामी जाउँ भनेर लगायो। अनि सानो छोरालाई समातेर बसिरहेको थियो, उसले त्यो सिक्रीमा यस्तै यस्तै बटारिरहेको थियो, अनि म त्यो याद पनि गरिनँ। अनि त्यो विक्रम टेम्पो चढेर जानु पर्थ्यो हामी, अनि त्यहाँ गएर टेम्पो चढेँ, एकदम भिडम भिड थियो। अनि उता गएर अनि सेवकाई बसेर आएँ। घरमा आइसकेपछि कपडा फेर्दै गर्दाखेरि सुन त घाँटीमा छैन। तर पनि प्रभुलाई धन्यवाद होस्, अनि साँच्चै प्रभुले दिनुभयो, अब हराए के गर्नु त भन्ने कुराहरू भयो। अनि त्यो हातको पनि जुन जुन कुराको मैले शङ्का गर्थेँ त्यो कुराहरू हराएरै गयो। यस कारणले गर्दाखेरि अनि म एक दिन शङ्काको विषयमा अयुबको जीवनलाई हेर्दाखेरि जुन कुरादेखि म डराउँथेँ त्यो कुरा त मेरो जीवनमा परि नै आयो भनेर अयुबले भन्नुभएको थियो नि त। मैले अस्ति नै वचन बाँडिसकेको छु। अनि त्यो शङ्काको विषयमा एक दिन वचन बाँड्दै गर्दाखेरि एकजना दिदी हाम्रो मण्डलीमा आउनुभएको थियो। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, आजको वचनले मलाई छोयो भनेर भन्नुहुन्थ्यो कि उहाँले चाहिँ आफ्नो छोरीमाथि शङ्का गर्नुहुन्थ्यो अरे। नभन्दै दुईटा छोरी थियो उहाँको, एउटा छोरीलाई विवाह गरेर कसैले विवाह गरेर लगेर दुई जिउको बेलामा छोडिदिएर अझ के के ऊ पनि गरिदियो अरे, तातो जलाई पनि दिएछ। अनि अलि रुमाल बाँधेर आउनुहुन्थ्यो। अनि एकजना चाहिँ त्यो अलिकति मानसिक जस्तो, अनि त्यहाँबाट औषधि खाइरहँदाखेरि त्यहाँबाट मोटाएर यत्रो भएछ। अनि यी छोरीहरूको निम्ति मैले धेरै शङ्का गर्थेँ, आज यी छोरी दुवैजनामाथि यस्तो भइपरि आयो, शङ्काले चाहिँ साँच्चै नै यो यस्तो नराम्रो कुराहरू चाहिँ आउँदो रहेछ भनेर चाहिँ उहाँ दिदीले पनि भन्नुहुन्थ्यो। अनि प्रभु येशूले पनि त्यही भन्नुहुन्छ, हे अल्पविश्वासी किन शङ्का गर्यो भनेर प्रभु रिसाउनुहुन्छ। जब विश्वास गर्दछौँ भने विश्वासलाई चाहिँ प्रभुले कदर गर्नुहुन्छ, प्रभुले मन पराउनुहुन्छ। हामी विश्वासी, नामै विश्वासी, हामी के शङ्का गर्ने? नामै त विश्वासी, विश्वासीहरू भन्छन्, तपाईँ विश्वासी हो भन्छन्, हैन? विश्वासी भनेपछि नामधारी विश्वासी होइन, हाम्रो जीवनमा साँच्चै विश्वास हुनुपर्छ, प्रभुमाथि विश्वास हुनुपर्दछ। अनि हामी आफ्नो परिवारमाथि, अनि कहिले कहिले तपाईँको फलाना त कति राम्रो, राम्रो त राम्रो तर भन्छ नि, तर भनेको चाहिँ शङ्का ल्याएको त्यहाँनिर है। कसैको कुराहरू ल्यायो भने फलाना राम्रो हुनुहुन्छ है, राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, तर है, तरले चाहिँ पर बनाउँछ, तर कहिले पनि ल्याउनु हुँदैन, तरले शङ्का लिएर आएको त्यहाँनिर।
त्यस कारणले गरेर हामी शङ्का चाहिँ हामी कहिले पनि नगरौँ र अनि विश्वासले चाहिँ हामीलाई के गर्छ, बलियो बनाउँछ, अगाडि बढाउँछ। विश्वासले चाहिँ हामीलाई के गर्छ त, जे साहसी बनाउँछ। तर शङ्काले चाहिँ के गर्छ, हामीलाई थचक्कै बसालिदिन्छ। किनभने शङ्का जब गर्छौँ हामी अगाडि बढ्नै सक्दैनौँ। मैले केही गर्नु सक्दिनँ, म गर्नु सक्छु, म आफैमा विश्वास गर्नुपर्छ। हामी कतिचोटि आफैमा शङ्का गर्छौँ, हामी आफूलाई विश्वास गर्नुपर्छ। अब मैले यो गर्नुपर्छ, अब मैले यो गर्नुपर्छ, यो भित्र यो यति गरिसक्नुपर्छ भनेर चाहिँ आफूले के गर्नु पर्यो त, विश्वासको साथ अगाडि बढ्नुपर्छ। विश्वासले त संसारैमाथि विजय पाउँदछ अरे। विश्वासले चाहिँ, शङ्काले त अब के संसारमाथि विजय पाउनु, यहीँको ठाउँको ठाउँमै कर्कलोको कर्कलो जस्तो भइजान्छ हैन। केही गर्नु सक्दिनँ अब म भन्ने कुराहरू मनमा आइसक्छ, केही गर्नु सक्दैन। यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। आज प्रभुको वचनबाट हामीले के सिकेका छौँ त, शङ्का गर्नु हुँदैन। शङ्का चाहिँ के हो, बिना विश्वास चाहिँ परमेश्वरलाई रिझाउनु सक्दैन भनेछ नि। अनि शङ्का आएपछि कहाँ विश्वास आउँछ? आउँदैन। शङ्का जहाँ छ त्यहाँ विश्वास आउँदै आउँदैन। जहाँ विश्वास छ त्यहाँ शङ्का आउँदै आउँदैन। त्यस कारणले विश्वासलाई लिने, शङ्कालाई फाल्ने। धन्यवाद है। आजको वचन यहाँहरूले जति पनि सुनिरहनु भएको छ, परमेश्वरको वचनद्वारा यहाँहरू आशिषित हुनुभएको होस्। र अनि म आफैलाई पनि यो वचन चाहिँ दुई धारे तरबार हो, सुन्नु हुनेहरूको लागि मात्रै होइन, म बोल्नेको लागि पनि हो। यस कारणले जतिजनाले जहाँ जहाँबाट यो वचन सुनिरहनु भएको छ, परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस् भन्दै हामी निरन्तर प्रार्थनामा पनि छौँ। र अहिले मैले हिजो पनि भने लकडाउन खुल्ला भएको छ, त्यस कारणले गर्दाखेरि अब बल्ल पो खुल्ला भयो भनेर हामी चाहिँ जताभावी हामी नगरौँ अनि हामी अझै होसियारी हुनुपर्दछ। किनभने कहाँबाट आइराख्नु भएको, को को बाटोमा भेटिन्छ हामीलाई थाहा हुँदैन, कोसँग के छ भनेर पनि थाहा हुँदैन। त्यस कारणले हामी होसियारी हुनुपर्दछ। आफ्नो नानी बाबुहरूलाई पनि एकदम सुरक्षित राख्नुहोस्, आफू पनि सुरक्षित बस्नुहोस्। पसल जाँदा यताउति जहाँ जाँदा पनि हामी होसियारी हुनुपर्दछ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद र अनि यहाँहरू सबैलाई पनि धेरै धन्यवाद भन्दै अनि म जय मसीह भन्दछु। जय मसीह।
जय मसीह।
जय मसीह।